So hello and good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। सो म आज यसो घुम्दै घुम्दै चाहिँ यो के अरे तिनपानी भन्ने गाउँमा आएको छु। यहाँबाट देख्न सक्नुहुन्छ त्यो कात्तिके, अब यता डाँडा कात्तिके भइहाल्यो। अब यो गुम्बा हैन, यो चाहिँ तिनपानी भन्ने गाउँ रहेछ। यहाँ एउटा दाइको सानो काम थियो अरे कलर लाउने, अनि त्यही भएर आइदिएको नि। साइड हेर्नु पऱ्यो अरे, त्यही भएर बाटो चाहिँ एकदमै खराबै रहेछ। अहिले जाने बेलामा म खिचौँला होइन, गाह्रो लाग्यो, ओर्लिन झन् गाह्रो पर्छ क्या यस्तो बाटोमा जानुभन्दा नि। अब थाहा छँदैछ सारा जनतालाई नै होइन, अब नेपालमा के भइरहेको छ अहिले, अब को बन्ने हो हाम्रो मन्त्री भन्ने कुरामा डिस्कस भइरहेको चलिरहेछ। यहाँको मान्छेहरूको खेती चाहिँ इस्कुस रहेछ क्या। ओ my God, इस्कुसको बोट त होइन जता पनि क्या इस्कुसै इस्कुसको बोट क्या। यो चाहिँ हाम्रो तिनपानी भन्ने गाउँ रहेछ। अब यहाँको तिनपानी ट्राई गरौँ भनेको अब छैन होला तिनपानी चाहिँ। अनि देख्न सक्नुहुन्छ हाम्रो त्यहाँ गाजाको बोट टन्नै छ ल, सही ल सही सही फलाइरहेछ। यो चाहिँ के बन्न लागेको छ, गुम्बा सुम्बा होला। ल त्यहाँ वन कुखुरा छ अरे यता कता
ऊ त्यहाँ हो, उयो हेर्नु त
जिउँदैछ त, मरेको होला नि। अँ जिउँदैछ त, हेर्नु त सामान न।
हिउँदै हो। ए बिरामी रहेछ, त्यो रोग आएर छोडे जस्तो छ।
हो अँ हुनु पनि होला,
हो हो, त्यो रोग आएर यसरी छोड्दैछ। कस्तो बिजोग गर्दै है
त्यही त भने
बिचरा। अब त्यो खाना पनि पाउँदैन, त्यसै मर्छ कि।
त्यतिकै मर्छ नि अब, कि त केहीले खान्छ चाल पायो भने।
अँ बिजोग गर्दै। अँ बरु केहीले खाइदिए त हुन्छ, बिजोग भएर त्यो मर्नुभन्दा त।
अँ भने
म त राम्रै हो भनेर जलेको देख्यो।
अँ
1 hour later.
So मेरो चाहिँ अब यहाँ साँखुबाट चाहिँ होइन के अरे उता सिनामङ्गल जाने ट्रिप लागेको छ है। अब हेरौँ के छ आज। अब अस्ति पछिको आज अब 3 दिनको हालत, काठमाडौँको सडकको हालत के कस्तो छ हेरौँ है। त्यही भएर चाहिँ म एकखेप जाँदैछु, कस्तो छ के छ, साधनहरू कतिको चलिरहेको छ भनेर। अब हेरौँ के हुन्छ, बाटो कस्तो छ म तपाईँहरूलाई देखाउँछु नै होइन। अब सिनामङ्गल भनेपछि त अब एयरपोर्ट साइडै पुग्नु पऱ्यो होइन, अब त्यतातिर त अलिकति उनै होला है। अब यो दाइ पनि आज हस्पिटलै जाने रहेछ फेरि, अनि त्यही भएर अब हस्पिटलै जानु लाग्यो भनेर जाँदाखेरि के गर्छ कि है, हेरौँ। म चाहिँ अब दाइलाई लिन जाँदैछु दाइको लोकेसनतिर। बल्झ लिन जाने बाटो भन्दै हुनुहुन्थ्यो अरे। एयरपोर्ट भनेको कहाँ छ? अब को बोल्ला त यार हाम्रो नेपालमा मन्त्री? डिस्कसै डिस्कस क्या है, को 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 बन्छ भन्छ, कोही को बन्छ। यो सामाजिक सञ्जालले पनि अति नै क्या उ गर्छ क्या, अब लाइक अनेक थरी देखाउँछ भने रियल न्युज त अब हत्तपत्त सुनै नपाउने भइसक्यो क्या अब। सर म जाँदैछु एयरफोर्समा, तल बन्दै हुनुहुन्थ्यो दुई चार घर अगाडि, यतातिर हुनुहुन्छ होला दाइ, यस्तो जानु हजुर।
तपाईँले डायल गर्नुभएको नम्बर।
ए।
सो फाइनली दाइलाई पनि भेटिसकेँ। अब वेटिङ फर केएमसी जानुपर्छ।
कता?
ए मेरो घर त यता साखुमै हो, यता पालबारी साइडतिर, थाहा छ हजुरलाई?
ए पालबारी हो। पालबारी जा भन्ने सुनेको छु, तर गएको छैन। म पनि नयाँ नयाँ 1-2 महिना भयो यता बसाइ भयो।
यता बस्नुभयो नयाँ नयाँ हो के हो यतै?
कीर्तिपुर बस्थेँ, कीर्तिपुर बस्थेँ।
हजुर ए
यहाँ मेरो फ्यामिली ल्याएर आयो। यतातिर बस्नलाई राम्रो छ कि, शान्त एकान्त होइन।
अँ यतातिर भने अँ बस्नुलाई त एकदम दामी नै छ।
त्यही भएर म त यहाँ बसेको त 1 महिना भयो।
एक महिना भयो। के गर्नुहुन्छ, जब गर्नुहुन्छ?
म के होइन, स्टडी गर्थेँ पहिला, अब अहिले त्यस्तै छ, बाहिरको तयारी गरेर।
ए बाहिरको तयारी गर्दै हुनुहुन्छ? हेर्दा त पुरा पुलिस जस्तो देख्नुहुन्छ त, पुलिस जस्तो क्या, पुलिस आर्मी जस्तो देख्नुहुन्छ।
हजुर। ए मेरो कटिङले होला, ठुलो कपाल काट्न
अँ अब हजुरको ज्यान पनि छ नि त राम्रै, हाइट वेट पनि दामी नै छ नि त।
अहिले सानो घर के गर्नु, पुलिसको जागिर खाएर त आफ्नो घर आफैलाई पाल्न गाह्रो छ।
आफैलाई पाल्न गाह्रो छ, त्यही पनि
20-22 हजारले के हुन्छ, दिनमै 20-22 हजार खर्च भइदिन्छ कुनै दिन।
अनि त्यही पनि जनताले लाटिहाल्यो।
लग्यो भयो।
आउनु त आउँछ होला, आउनु त आउँछ पुलिस, पुलिस आउनु त आउँछ नि होइन, किन नआउनु?
के पुलिस आउँछ, पुलिस नआउने कुरो भएन। जनता अब कानुन हेर्ने हो, कानुन त बन्द छ नि अहिले।
त्यही त, त्यही त, आइ नै सक्यो नि होइन।
पुलिस त आइसक्यो त, रोडमा छैन अहिले। अहिले सेनाको कब्जामा भएर पुलिसलाई अब यताउति हुनु
सेनासँगै मिलेर हिँडिरहेको छ तिनीहरू नि। काहीँ काहीँ अब धेरै त छैन अहिले, सब प्रायः जसो चाहिँ सबै अब कता कता छ होइन। अनि भएका जति चाहिँ सेनाको ग्रुपमा मिसिँदै अलिअलि।
जतिखेर यो अदालत, सर्वोच्च अदालत यो गयो त्यतिखेर पुलिस त आउट भइहाल्यो।
अँ सरकारै ढल्यो नि त्यसपछि त।
सबै सरकार ढल्यो नि।
तर
अब सरकार अब राष्ट्र प्रधानमन्त्री चयन भयो भने फेरि पुलिस आउँछ अब।
आउँछ किन नआउनु, आउनु परिहाल्यो नि। एउटा सानो मिस्टेकले गर्दाखेरि होइन मान्छेहरू पुरै हिँडेर गइरहेको छ यार बिचरा। ल
गाह्रो छ पुलिसहरूको बिचरा जिन्दगी जिउन। कहाँ त्यो सेलरी 22-24 हजार सेलरी, खाने पिउने मान्छे भयो भने कहाँ बचाउँछ
गाह्रो छ नि दाइ। त्यही त, कहाँ बचाउँछ।
त्यो 20,000 बदला कति हुने रहेछ पुलिसलाई?
त्यही त। म ए अब हेरौँ आजको सिचुएसन मेन रोडमा कस्तो छ। भित्री बाटोहरूमा त
पुलिसको इज्जत पुलिसले आफैले गरेको डाउन।
डाउन त डाउनै गरायो त,
अब पुलिसलाई कोही इज्जत छ, लाज भएन आफूले गर्दा।
लाज भयो नि, धेरै लाज भयो नि त है। ल भित्री बाटोमा चाहिँ अब छैन त्यस्तो आर्मीहरू पुलिसहरू चाहिँ। अब मेन रोडमा चाहिँ के छ सिचुएसन हेरौँ है त। हामी ठ्याक्कै अहिले मित्र पार्कमा छौँ। यहाँको देख्न सक्नुहुन्छ सिचुएसन खाली नै छ रोड त यार, सब खाली छ। गौशाला चौकी नि खतमै बनायो होला है, गौशाला चौकी
ए गौशाला चौकी खतम बनाएको भन्दैछन्, खै मैले त के बनाएर कहाँनिर हो त्यो चौकी?
यहीँ त हो नि। आयो अब ट्राफिक भिड त यस्तो बनाइदिएछ त्यसरी। हामी केएमसी हस्पिटल सर।
KMC hospital झोलामा त्यस्तो केही छ त?
हजुर झोलामा के छैन, मेरो ऱ्याङ्कोट मात्रै हो।
होइन।
यहाँ पनि खतमै बनाएको
ल ल गौशालाको प्रहरी चौकी त माया के साह्रो हो, पुलिसहरू त्यही छ टन्नै बिचराहरू।
कहीँ बाँकी राखेन, केही राखेन।
के मन्दिर समेत जलाइदिएछ क्या।
आज पुलिसको गाडी हिँडिरहेको, आज पुलिस सशस्त्रको गाडी पनि हिँडिरहेको।
हजुर अँ कटिङमा
अगाडि पछाडि आर्मीको गाडी, पछाडि पुलिसको गाडी।
ए सशस्त्र गाडी एक्लै एक्लै हिँडिरहेको छ अहिले त।
तर सहस्त्रलाई पनि केही गरे होइन,
सहस्त्रलाई पनि के गरेँ, सहस्त्र आज निस्के निस्केन नि त बाहिर।
निस्किँदै निस्किन है सहस्त्र त।
अब पुलिसको काम जनतासँगै हिँड्ने भयो, पुलिसले ठग्छ कि लास्टमा।
त्यही त।
बिचरा के गर्नु तिनीहरू पनि कतिखेर सोध्ने हो भने उनीहरूको पनि त
गाह्रो छ हो।
होइन पऱ्यो है।
सब पशुपतिनाथ
हानी हानी नदीमा डुबाइ डुबाइ मारेको
मार्यो नि।
माइती घर त भन्छन् नि सरकारी त।
यस फाटाफुटा गाडीहरू चाहिँ चल्न दिइरहेको रहेछ, ट्याक्सीहरू यताउति।
यहाँ पनि आर्मी सुहाएको छ, एयरपोर्टमा त आर्मी राम्रो लागिरहेको छ।
यहाँ हेर्नु चाहिँ म बाइक पार्किङ गर्छु नि।
भित्र जानुहुन्छ?
हुन्छ, हजुरको नम्बर अघिकै होइन दाइ? अघिकै होइन नम्बर?
म अहिले
अघिकै होइन नम्बर?
अघि गयो, अघिको उहाँ छ, मिज्जूसँग छ, उहाँ छ मेरो।
ए मलाई मिस कल गर्नु त। 9845।
त्यति नलाग्ला, भिड नहोला त्यहाँ, कानको मात्रै हो मेरो, यति औषध निकाल्नु
ए ए हुन्छ, म यहीँ बस्दै गर्छु नि त दाइ।
आयो।
आयो दाइ, यहीँ बस्दै गर्छु नि है।
हुन्छ।
A few minutes later.
आज अब अस्तिबाट आज त 3 दिनको दिन पनि रोड खाली नै छ क्या आज 3 दिनको दिन पनि। अब सार्वजनिक यातायातहरू चाहिँ चलाइरहेन रहेछ। अब यस्तो अलिकति फाटाफुटा गाडीहरू चलिरहेछ, तर आर्मीहरूले चाहिँ ठाउँ ठाउँमा रोकि नै रहेको छ है। ट्राफिक पनि आएर बस्न थालिसकेको छ। ट्राफिक क्या ट्राफिक,
ए आयो, आइसक्यो।
धेरै दिनपछि देख्यो ट्राफिक सरहरूलाई।
धेरै दिनपछि त्यो आर्मीहरू त बिच बिचमा राखेको होला कि यिनीहरूलाई, नत्र एक्लै कहाँ राख्ने, मारिदिन्छ नत्र।
अँ
त्यो ट्राफिकलाई त करेन्ट लाउने गन दिनुपर्ने कि, विदेशतिर हुन्छ नि त्यो, टर्र गऱ्यो भने बेहोस हुने कि मान्छे।
अँ अँ
त्यो त्यति पनि नहोस् होइन।
अँ
अब हङ्गामा गऱ्यो भने बिचरा एक दुईजना हुन्छन्, करेन्ट लगाइदिनुपर्छ।
त्यही त, करेन्ट लगाउने गन दिनुपर्ने, टेजर गन भन्छ त्यसलाई। अब एकखेप रोडै रोड गइदिउँ न होइन, कस्तो रहेछ कन्डिसन हेरेर भनेर रोडै रोड जाने कि।
विदेशतिर त्यही त गर्छन् नि, सम्हाल्न खोज्छन्, लास्टमा पऱ्यो भने त्यतिकै लगाएर बेहोस गर्छ।
हिजो त यहीँनिर थियो आर्मीहरू, आज चाहिँ रहेन रहेछ,
आज हिजोभन्दा आज खुला।
खुल्ला रहेछ अलि। हिजोभन्दा आज दिन प्रतिदिन बिस्तारै बिस्तारै खुल्ला हुँदै चाहिँ गइरहेको छ है। दिन प्रतिदिन चाहिँ खुल्ला हुँदैछ। अब हिजोभन्दा आज धेरै खुल्ला छ नि।
आज हल्का फुल्का खोल्या रहेछ पसलहरू पनि।
अँ
अझ बाई चान्स के भइदियो भने क्षतिपूर्ति पाउँदैन आफ्नो रिस्क हो यो।
अँ
कर्फ्यू लागेको टाइममा अहिले के भयो भने यिनीहरूले सरकारबाट पाउने सेवा सुविधा केही पाउँदैन।
के पनि पाउँदैन
यिनीहरूले बिमा गरे भए बिमाको पनि पाउँदैन अहिले।
हो र। अब यहाँ लुटपाट भए पनि
केही पाउँदैन भने यिनीहरूले फर्किहाल्यो भने फर्किहाल्यो। यिनीहरू इलिगल तरिकाले छिरेका हो कि यिनीहरूले।
हामी अहिले इलिगल तरिकाले घुमिरहेको छौँ है।
हामीलाई पनि अब त्यो कर्फ्यू हो भने त केही एक्सिडेन्ट दायाँ बायाँ यताउति भयो भने
के भएछ यहाँ त,
ओहो यहाँ हेर्नु
अझै आगो बल्ला छ क्या त्यहाँ।
यो के को बिल्डिङ हो? यो अर्को घरवालालाई पनि कति क्षति भयो होला।
त्यही त, खैरेहरू पुरै फुड्किँदैछ। पसलहरू चाहिँ प्रायः जसो बन्दै रहेछ यता बौद्धतिर चाहिँ, पसलहरू प्रायः जसो बन्दै रहेछ क्या यतिर। सटरहरू सबै खाली
कर्फ्यू नै आज यो उसमा भन्ने हो भने यो पनि चलायो सरकारी अफिसदेखि सब आगो लाग्यो।
यो घर समेत यहाँ चाहिँ पुलिस छिरेर होइन,
यो पनि राख्दैन
पुलिस छिरेर असर ग्यास हान्नु आएको थियो अरे क्या त्यो घरबाट, त्यही भएर त्यो घरलाई फुटाएर रहेछ।
धनगढीको मुख्यमन्त्री कार्यालय नै कब्जा गरिसक्यो।
के अरे दाइ
मुख्यमन्त्रीको कार्यालय
धनगढीमा
सब यो जेनजीको फोटो, नेपालको झन्डा जेनजी कार्यालय भन्नु।
जेएनजी कार्यालय भनेर हो र?
आजको घरको सटाप, रमेश लेखकको घरको सटाप केही राखेका छैन।
कारागार त सब तोडिदियो भनेर त
सब तोडिदियो। त्यहाँ सुदूरपश्चिममा एउटा बझाङको मात्रै भन्यो, कहाँको मात्रै कारागार, सब हरेक कारागार तोडिदियो।
बझाङको मात्रै तोडेन।
बझाङको मात्रै त्यो पनि त्यहाँको मान्छेले नगरेर रहेछ।
ए
उटपट्याङ बढी छन् क्या सुदूरपश्चिममा सबभन्दा,
अँ छ, त्यहाँ पनि उर्पुटाङै बढी छ।
उटपट्याङ बढी छन् क्या। यहाँ किर्तिपुरमा पनि सुदूरपश्चिमकै केटाहरूले त्यो गरे, कम्ती नोक्सान गरिदियो, पुरा त्यत्रो नगरपालिका भवनै जलाइदियो।
अब यहाँ अँ अँ हो, अब यहाँ पनि काठमाडौँमा पनि धेरै जस्तो काठमाडौँवासी, काठमाडौँ धेरै छैनन् नि, सब बाहिरकै मान्छेले गरायो क्या यो।
आधी होला आधी सुदूरपश्चिमको। सुदूरपश्चिमका फटा छन् कि धेरै मान्छे,
अँ फटा चाहिँ हो त्यहाँको मान्छेहरू अलिकति उनी चाहिँ डेन्जरै छ, डेन्जर हुन्छ तिनीहरू।
ब्राह्मण फटा धेरै।
2 hours later.
So hello everyone, welcome back my channel है। सो म अहिले चाहिँ यता यो के अरे मण्डन देवपुर नगरकोटबाट यता आएको थिएँ, एउटा कस्टमरै लिएर आएको थिएँ। अब यहाँको बाटो हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ नि, कुरा नगरौँ। यसो अलिकति मुनि रहेछ यो, अब ठिकै छ। अब सन जाँदैछु म चाहिँ, बाटो हेर्न सक्नुहुन्छ। हो त्यो त ढाड गाउँ रे है, कताबाट जाउँ भइरहेछ मलाई, त्यहाँ सोध्नु पर्ला फेरि। पुरै रातो माटो रहेछ क्या यहाँ त। त्यसमा चाहिँ बाटोहरू ढलान गरेर रहेछ, अनि त्यसपछि फेरि अफरोड फेरि ढलान, त्यस्तै त्यस्तै रहेछ क्या बाटो चाहिँ। ठिक छ, के हो फुटबल ग्राउन्ड हो क्या यो चाहिँ, चर्च हो रे होइन, यहाँ पनि रहेछ चर्च। त्यस्तो साह्रो छैन क्या। हेलो बाख्रा, एक्सक्युज मी प्लिज साइड बोकाजी।
अरे कहना क्या चाहते हो?
दाइ यताबाट ढाडगाउँ जाने बाटो कस्तो छ? बाइक मजाले जान्छ नि है? जान्छ है? ढाडगाउँ हुँदै जानु पऱ्यो क्या, सर्टकट पर्छ। अब यताबाट नगरकोट जाऊ, नगरकोटबाट तल झर कम्ता टाढा छ, यताबाट चाहिँ अलिक बेटर होला जस्तो लागेर म अब यो बाटो जाँदैछु। म अघि यताबाट आएको, अब यो बाटो जाँदैछु है। दाइले ठिक्क छ भन्नुभयो, पहिले सुरुमा यस्तो देखा परेको छ, यतिको त ठिकै हो, यतिको त ठिकै हो। ढाडगाउँ जाने बाटो। ल फाइनली म चाहिँ यहाँ डाँडामा आइसकेँ होइन।
यो चाहिँ अब हाम्रो यो ढाडगाउँ जाने बाटो रहेछ। यहाँबाट म चाहिँ अघि उताको बाटो हुँदै आएको थिएँ, अब म यताको बाटो हुँदै जान लागेको रहेछु क्या। जस्तो दामी नै रहेछ डाँडाहरू, डाँडा काँडाहरू। म चाहिँ अघि भनेपछि म त्यहाँबाट ऊ त्यो गाउँतिर गएर आएर रहेछ क्या। त्यो गाउँमा त्यो मान्छेलाई छोडेर आएको क्या मैले। अब हाम्रो ऊ त देखिरहेको छ खोला, इन्द्रावती खोला हो त्यो होइन। जस्तो दामी नै भ्यू देखिरहेको छ ल, दामी दामी। अहिले फेरि पानी पऱ्यो भने तनाव हुन्छ क्या, त्यही भएर धेरै बेर बस्नुहुन्न। भ्यूहरू त दामी देखिरहेको छ है, जति माथि आयो त्यति चाहिँ दामी देखिरहेको छ। स्कुल हो क्या, स्कुल रहेछ यहाँ। ए फाइनली म ढाडगाउँ आइसकेँ क्या यार। अँ आइसकेँ नि, यताबाट चाहिँ चाँडो हुने रहेछ यार। हुने रहेछ क्या, गएको बाटो त लास्टै घुम्नु पर्थ्यो यार। हेलो गाइज, के छ गाइज? ढाडगाउँको मान्छेले गाँजा चाहिँ दरै रोपेको छ है मोकेको बोर्डमा। ओ my God, अखेज अखेज मालहरू खान चाहिँ आउनु होला है। चिसो हावा कति हो, मोकेभन्दा धेरै गाँजाकै बोर्ड छ क्या। ओ my God, ल हरियो परियो जताततै बारीभरि डाँडैभरि क्या। अब ए हेर्नु ल कति हो कति हेरिरहेँ। बाटो चाहिँ माथिसम्म यस्तै छ, ठिकै छ, केही छैन। तर यहाँबाट चाहिँ चाँडै हुने रहेछ यार, उताबाट भन्दा चाहिँ मलाई चाहिँ चाँडै लाग्यो है। छ अब एकछिनमा हावा घरमा गएर बस्छु, टाइम मिल्यो भने चाहिँ होइन। फाइनली धेरै टाढा त छैन, दामी नै हो। यहाँसम्म त हामी आइ नै रहेको हुन्छौँ नि यो साइडतिर चाहिँ प्रायः जसो। तर त्यो गाउँ त लास्टै तल रहेछ नि, यताबाट आएको भए चाहिँ बरु चाँडो हुने रहेछ, जस्तै बाटो भए पनि। हामी अघि धेरै नै घुम्यौँ नि। गैबीले तानिरहेको छ दामी नै, खत्रै हो क्या अफरोडको लागि पनि यो बाइक चाहिँ दामी नै लाग्यो मलाई। अफरोडमा पनि दामी नै कुद्छ यार, पिकअपहरू पनि सही नै छ। यामाहाको MT-15 V2, it's really nice power क्या, पावर चाहिँ छ क्या यो बाइकमा, अरू त्यस्तै हो। कहाँसम्म हो दाइ, कहाँसम्म जाने हो?
हजुर यति निगालसम्म हजुर।
माथि माथिसम्म, पौवासम्म, कार्तिकीसम्म,
हजुर हजुर कार्तिके होइन हजुर, कार्तिकेभन्दा अलि माथि त्यो यो बाटो ऊ जानु।
नरकोट जाने बाटो?
हजुर।
ल बस्नु ल।
ए हजुर, खोइ छिन्ला जस्तो पनि लाग्छ तपाईँलाई के?
हजुर चिन्या त छैन होला दाइ, चिन्या त छैन होला।
हजुर हजुरको घर कहाँ?
मेरो घर त पालबारी हो हुन चाहिँ।
पालबारी हो?
अँ यसो हिँडिरहेदेखि अब अँध्यारोमा होइन, अब जो होइन अब खाली आइरहेछ, खाली जानुभन्दा दाइलाई लिएर गइदिउँ भनी सोचाएँ मेरो दाइ, त्यही भएर हालेको बाटो।
हजुर हजुर हजुर। यहाँ उसमा ड्युटीमा जानु परेको हजुर?
कहाँ रे,
ड्युटीमा के?
कहाँ जाने रे?
ड्युटीमा के हजुर त्यहाँ?
ए ड्युटीमा?
हजुर हजुर हजुर।
के होटेलमा गर्नुहुन्छ? कुन होटेलमा?
यही निगाले माथि, निगाले के म यो हिप्चर भन्छ बाटोमा।
कहाँ रे? ए
अहिले गाउँतिर पुगेर आउनुभयो क्या हो?
हजुर अँ दाइको मोबाइल बजिरहेको क्या, के बजिरहेको समाचार?
गाउँतिर पुगेर आउनुभयो क्या हो? हजुर हजुर। एफएम बजिरहेको क्या हजुर समाचार।
ए को भएछ त नेता?
म त खोइ ठेगान भएको छैन हजुरको।
अझै भएको छैन?
भएको छैन हजुर।
सुशील कार्की राख्ने भने सुशील कार्की खोइ अब नभनेर भन्दो रहेछ, के भएको खै हजुरको।
दाइलाई कस्तो लागिरहेछ अहिले, देश कस्तो भइरहेछ त?
देश त अब के गर्नु हजुर, छरेपुडी भएछ क्या हजुरको।
हजुर
अहिले छरेपुडी भएछ घर घर।
त्यही त, के कस्तो लागिरहेछ, राम्रो लागिरहेछ नराम्रो लागिरहेछ?
राम्रो त अब छरेपुडी भएछ हजुरको होइन। अब यस्तो चौकीहरू यस्तो दरबार सरबार यताउति त्यति हुनु नहुने थियो, नपर्ने थियो, मान्छे नेतालाई मात्रै लखाउनु पाए हुन्थ्यो। त्यो चाहिँ अलिकति गल्ती गर्नुभयो के गर्नु हजुर होइन।
है गल्ती भयो त्यो चाहिँ, नेताहरूलाई मात्र लाखानु पर्ने।
हजुर त्यही त भनेर राम्रो काम गरे भएदेखि तिनीहरूलाई केही गर्दैन थियो हजुरको होइन। अब त्यो अब विकास भन्ने कुरो अब त्यो निर्माण फेरि गर्नु पऱ्यो हजुर होइन।
हजुर दाइ,
के गर्नु, हाम्रो सबैको साथ हो नि त तपाईँको।
हजुर दाइ, त्यो त हामी पुरा जनताको त्यो सम्पत्ति नाश भयो त्यहाँ, हो कि होइन?
हजुर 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 त्यति चाहिँ हुनु नहुने थियो कि हजुरको होइन।
हजुर दाइ, हजुर दाइ, हजुर
हजुरलाई त्यस्तो लाग्छ होइन त, मलाई पनि त्यस्तो लाग्छ हजुर।
दाइको अब ड्युटी के गर्नुहुन्छ नि होटलमा?
हजुर त्यहाँ नाइट ड्युटी हजुरको बेलुकाको हजुर सेक्रेटरी हजुर यहीँ छौँ हजुरको।
सेक्युरिटी? ल
कि चिया खाएर जाउँला हजुरको?
हवस् दाइ, भइहाल्छ नि दाइ।
तपाईँ तामाङ होइन?
म तामाङ त होइन, म यहाँ ठकुरीहरू हो पालबारीको।
ठकुरी हो?
हजुर
ए हजुर हजुर यसो कहिले काहीँ आउनु न।
भइहाल्छ। कुन कुन रिसोर्ट हो?
त्यो माथिल्लोमा हजुर केही केही अहिले बनाउनु लागेको छ हजुर।
नयाँ बनाउनु लाग्यो?
हजुर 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 हजुर
ए त्यो रातो रातो इँटाले होइन? ए ल दाइ ल, हवस् दाइ।
हस् हस् बिस्तारै लाउनु हजुर।
सो फाइनली दाइलाई पनि छोडिदिएँ, म पनि अब मेरो घरतिर जाने बाटो सननन आयो, आनन्द भयो। अब चाहिँ पानी परे पनि केही हुँदैन, अब ढलक्क लाएर आफ्नै एरिया आइसक्यो। ओहो बाटो त ठिकै हो, त्यतिको त त्यस्तो रफ रोड त होइन यार, यस्तो कुदाउनै पर्छ, यस्तो बाटो नि ठिकै हुन्छ, दामी नै हुन्छ। फोन गरेपछि त्यहाँ क्या दामी बादल हिँडिरहेको त्यहाँ। नको डर छैन आशा छ। सो हेलो एभ्रिवान है, अब म फाइनली कार्तिकेय पनि आइसकेँ है। कार्तिकेयमा आएर चाहिँ कफी खाँदै यसो भ्यूहरू हेर्दै होइन, अनि बसिरहेको छु।
अनि अब आज डे 3 पनि अब होइन ठिकै छ, साधारणै छ, नर्मलै छ काठमाडौँ सिटी। म चाहिँ अब अघि सिनामङ्गल केएमसी हस्पिटल पुगेर आएको थिएँ। अनि अब एक ठाउँमा गौशालामा चाहिँ रोकिएको थियो। अनि हामी हस्पिटल भन्दाखेरि आर्मी सरले छोडिदिनु भएको थियो है। अनि सनन गयो, फेरि दाइलाई लिएर आएँ। अनि फेरि यतापट्टि यो के अरे यो मदन देवपुर आउने पाएँ फेरि साखुबाट। अनि फेरि यतापट्टि आएको थिएँ। अनि फेरि अब उहाँलाई छोडेर चाहिँ म अहिले यता कार्तिकेयमा आएर कफी खाएर बसिरहेको छु। बाटोहरू हेरिहाल्नु भएन, बाटो खतरा नै छ यताको नि। सो आज 3 दिन भइसक्यो, अब ठिकै छ, चलिरहेछ अब है। कतिलाई गाह्रो पनि भइरह होला यो सार्वजनिक यातायातहरू नचलेर है, कतिको कति कामहरू रोकिरह होला। अब चाँडोभन्दा चाँडो सबै कुरा ठिक हुन्छ। मैले पुलिसहरू पनि चौकीमा आएर बस्न थाले देखिसकेँ है। साखो चौकीमा, थली चौकीमा मैले अघि पुलिसहरू देखाएको थिएँ क्या, आएर बस्न थालिसक्यो। पुलिसहरू पनि आएर बस्न थालिसक्यो। अब सब पहिलाको जस्तै नर्मल हुन्छ होला। र एउटा हाम्रो लागि चाहिँ अब हाम्रो लिडर चाहिँ अलि राम्रो गतिलो छान्नु होला, त्यही हो, सरकारलाई त्यही भन्न चाहन्छु। त्यति भन्दै अब आजको लागि चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु। र एन्टी भ्लग वानलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, माया दिनु होला। तपाईँहरूको साथ सपोर्टले नै म अघि बढ्न चाहन्छु है। अनि भ्यूहरू चाहिँ दामी नै छ, मैले अहिले पनि देखाएको छु होइन, दामी देखिरहेको छ भ्यू चाहिँ। लाइक ठ्याक्क यस्तो दामी देखिरहेको छ नि। सो यति भन्दै सबैलाई बाई बाई।